ओलीको कारणले गर्दा यत्रो ठुलो विशाल पार्टी बनेको भन्ने चाहिँ तपाईँ
ओलीको कारणले होइन, ओलीको कारणले कसरी एउटा कुरो मान्छेले बच्चा जन्माएपछि त्यसलाई हुर्काउनु पर्छ, त्यसलाई मेरो कुरो सुन्नु त, मेरो कुरो सुन्नु न तपाईँ पहिले मेरो कुरै सुन्नुहुन्न, कुरो सुन्ने गर्नु कि म भन्दैछु है, मेरो कुरो पहिले सुन्नु।
हिजो माधव नेपालले पनि त 15 वर्ष चलाए नि, हिजो माधव नेपालले पनि 15 वर्ष चलाए त नेपाल कम्युनिस्ट पार्टी त यत्रो भएको थिएन।
तपाईँ क्वेसन मात्र गर्ने, कुरो नसुन्ने भए के अर्थ हो त क्वेसन गर्ने? पार्टी तपाईँको कुरो मैले काटिसकेँ, पार्टी कसैको प्राइभेट कम्पनी हो?
तपाईँले
नेकपा एमाले ओलीको के प्राइभेट कम्पनी जस्तो लाग्यो तपाईँलाई? तपाईँ कहाँ हुनुहुन्छ?
अध्यक्षको चाहिँ भन्नु एकपछि अर्को गर्दै लगातार धारावाहिक रूपमा आलोचना गर्दै जाने
अध्यक्षको कुरो होइन, मैले अध्यक्षको कुरो होइन, मैले गलत प्रवृत्तिको भण्डाफोर गरेको अझै पनि गरिरहन्छु, किनभने उहाँले संसदलाई विघटन गरेको अवस्था थियो। अहिलेका प्रधानमन्त्री ओली असत्यको पक्षमा, जालझेलको पक्षमा, षड्यन्त्रको पक्षमा लागिराख्नु भएको छ।
होइन। प्रधानमन्त्री ओली अध्यक्ष र षड्यन्त्र मात्रै तपाईँहरूले आरोप लगाइराख्नु भएको छ
त्यस कारणले मैले सही कुरो सहीको पक्षमा, सत्यको पक्षमा लागेको, म माधव नेपालको पक्षमा भन्दा पनि सत्यको पक्षमा, न्यायको पक्षमा लागेको कुरो।
ओलीको कारणले। नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामी समसामयिक राजनीतिक घटनाक्रम र पछिल्लो समय तातेको राजनीतिको विषयमा चाहिँ कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ एकदमै सोसल मिडियामा र त्यसै गरी मिडिया क्षेत्रमा चाहिँ एकदमै आफ्नो विचार मुखरित गर्दै आउनुभएका युवा नेता रामप्रसाद रिजाल। उहाँ योभन्दा अघिल्लो समयमा नेकपा हुँदाखेरि सङ्घर्ष समितिमा हुनुहुन्थ्यो भने पछिल्लो समय एमालेको नेताको रूपमा रहनुभएको छ। उहाँ एमालेतिर लाग्नुभयो। त्योभन्दा अगाडि चाहिँ समाजवादी पार्टीको सहप्रवक्ता हुनुहुन्थ्यो। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यति छोटो समय तपाईँले भनौँ समाजवादीको सहप्रवक्ता हुँदै नेकपा हुँदै अहिले एमालेतर्फ आइपुग्नु, छोटो समयमा धेरैवटा पार्टी पुगिएछ के हो?
धेरै पार्टी पुगेको होइन, तपाईँको परिस्थितिले त्यस्तो बनायो, त्यस्तो देखाएको अवस्था छ। जब नेकपालाई चाहिँ विघटन गरेको अवस्था छ, सर्वोच्च अदालतको फागुन 23 गतेको फैसला जुन तपाईँको राजनीतिक फैसला गरेर जुन बाध्यात्मक अवस्थामा चाहिँ नेकपालाई चाहिँ एमालेतिर लग्यो भनौँ न भने माओवादीलाई माओवादीतिर लगेको छ।
अब म त्यो फैसलामा आउँछु म। तपाईँको म अलिक
अब मुलुकको लागि त दुर्भाग्य पनि हुनसक्छ त्यो फैसला
तपाईँ समाजवादीबाट आउनुभयो र तपाईँ माओवादीतिर नलागिकन एमालेतिर आउनुभयो र
होइन। म मुख्य गरी तपाईँको हिजो नेकपामा प्रवेश गरेको हो, माधव नेपालजीले नि मलाई चाहिँ प्रचण्डजीकोमा लगेर प्रवेश गराएको अवस्था हो, पार्टीको अध्यक्ष उहाँ त्यतिखेर हुनुहुन्थ्यो प्रचण्डजी। र म चाहिँ तपाईँको परिस्थितिमा तपाईँको जुन फैसलाले तपाईँको माओवादीलाई माओवादी केन्द्रमा लग्यो भने तपाईँको एमालेलाई पनि तपाईँको एमालेमा पुऱ्यायो भने विघटित कमिटीमा भनौँ न जुन पार्टी थियो त्यही अवस्था भयो। म त्यस बेला मेरो कुरो गर्नुहुन्छ भने सङ्घीय समाजवादी फोरममा थिएँ म। 75 साल जेठ 2 गतेको अवस्थामा तपाईँको भनौँ न सर्वोच्च अदालतको फैसलाले नेकपा एमालेलाई पनि पार्टी एकीकरण नेकपा बन्नुभन्दा अघिल्लो अवस्थामा चाहिँ अगाडि चाहिँ फर्काइसकेको अवस्था छ। र त्यही अनुसार म चाहिँ अहिले नेकपा एमालेमा चाहिँ सक्रिय रूपमा चाहिँ आफ्ना गतिविधिहरू गरिरहेको।
तपाईँको रोजाइमा चाहिँ एमाले किन पर्यो भन्न खोजेँ मैले चाहिँ।
हजुर, मैले किन रोजेँ भन्नु यो मेरो व्यक्तिगत कुरो हो। म विचार सिद्धान्त, म हिजो पनि तपाईँको समाजवादी मैले प्रवेश गर्दा त मधेसी जनअधिकार फोरम थियो। म जुन 63 सालतिर नेकपा एमाले छोडेर चाहिँ तपाईँको त्यस बेलाको मधेसी जनअधिकार फोरममा प्रवेश गरेको थियो।
ए विगतमा एमाले छोड्नु भएको थियो तपाईँ,
त्यस कारणले अब तपाईँ किन नेकपा एमालेमा आउनु भन्दा यो मेरो विचार हो, यो मेरो सिद्धान्त हो होइन।
फेरि पुरानो घर फर्किनु भयो, पुरानो घर फर्किन मन लाग्यो।
मान्छेको तपाईँको के छ पुरानो घर नयाँ घर भन्दा पनि मुलुकलाई तपाईँको के छ भने अब वाम पार्टीहरूलाई चाहिँ एकताबद्ध बनाउनु पर्ने अवस्था छ, परिवर्तनकारी शक्तिहरूलाई चाहिँ एकजुट बनाउनु पर्ने अवस्था हुँदाहुँदै पनि नेकपा पार्टी चाहिँ तपाईँको दुर्भाग्यपूर्ण चाहिँ विघटन भएर तपाईँको एमाले अलग र माओवादी केन्द्र अलग भएको अवस्था छ। त्यस कारणले अब निकट भविष्यमा यो एमालेलाई एकीकृत गर्दै अन्य माओवादी केन्द्र, विप्लवले नेतृत्व गरेको पार्टी, वैद्यजीले, मोहन वैद्यजीले नेतृत्व गरेको पार्टी, उपेन्द्रजी, बाबुरामजीहरू, अशोक राईजीहरूलाई पनि चाहिँ के छ भन्दा एउटा भनौँ न कम्युनिस्ट पार्टीको रूपमा चाहिँ तपाईँको एकताबद्ध बनाएर लैजानु पर्ने अहिलेको अवस्था छ। किनभने हामी समाजवादको लक्ष्यमा नेकपा एमाले जुन अगाडि बढ्ने कुरोमा यी परिवर्तनकारी शक्तिहरू पार्टीहरूलाई एकीकृत नगरेको अवस्थामा हामी समाजवादको लक्ष्यमा र मुलुकलाई चाहिँ कम्युनिस्ट पार्टीको सरकारले दिने किसिमका जुन कुराहरू छन् त्यो दिन सकिँदैन। त्यस कारणले वृहत वामपन्थी पार्टीहरूको चाहिँ अब एकता गर्नुपर्ने अवस्था हुँदाहुँदै पनि हुँदाहुँदै पनि तपाईँको के छ भने दुर्भाग्यवश मैले पटक पटक भनिरहेको छु, नेकपा पार्टी चाहिँ के भयो भन्दा असंवैधानिक रूपमा सर्वोच्च अदालतले विघटन गराएको अवस्था, राजनीतिक फैसला गरेर, तर पनि हामीले त्यसलाई के छ भन्दा सम्मानित सर्वोच्च अदालतको निर्णयलाई चाहिँ के छ भन्दा मान्नै पर्ने अवस्था भएको छ।
अब मैले एमालेकै त्यसकारण तपाईँ एमाले तर्फ अब आफूलाई चाहिँ सेफ ल्यान्डिङ गर्नुभयो।
सेफ ल्यान्डिङको कुरो होइन, मेरो व्यक्तिगत कुरो हो। म कुन पार्टीमा लाग्ने, कुन पार्टी रोज्ने र त्यसमा पनि अब एमालेमा पनि विधि र पद्धति सिस्टमका कुराहरू छन्, त्यो सिस्टमको पक्षमा छु म। तपाईँको
अब त मैले यहीँनिर तपाईँलाई काटेर फेरि जोडिहाल्छु। एउटा प्रश्न मेरो मनमा उब्जिराखेको थियो, सोसल मिडियामा निकै लेखिराख्नुहुन्छ, जुन पार्टीमा अहिले तपाईँ हुनुहुन्छ नि त्यही पार्टीका अध्यक्षप्रति तपाईँ निकै खनिनु भयो नेकपा प्रवेश गरिसकेपछि पनि अध्यक्ष केपी शर्मा ओलीप्रति, र उहाँको कार्यशैली ठिक छैन भन्दै लगातार लेख्दै मिडियामा बोल्दै आर्टिकल लेख्दै आउनुभयो। पछिल्लो समय उहाँकै पार्टीमा हुनुहुन्छ अहिले भनौँ न।
एउटा कुरो नि, पार्टी तपाईँको कुरो मैले काटिसकेँ, पार्टी कसैको प्राइभेट कम्पनी हो?
तपाईँले
नेकपा एमाले ओलीको के प्राइभेट कम्पनी जस्तो लाग्यो तपाईँलाई? तपाईँ कहाँ हुनुहुन्छ?
अध्यक्षको चाहिँ भन्नु एकपछि अर्को गर्दै लगातार धारावाहिक रूपमा आलोचना गर्दै जाने
अध्यक्षको कुरो होइन, मैले अध्यक्षको कुरो होइन, मैले गलत प्रवृत्तिको भण्डाफोर गरेको अझै पनि गरिरहन्छु, किनभने उहाँले संसदलाई विघटन गरेको अवस्था थियो। नेकपा पार्टी उहाँकै कारणले विघटन गरेको अवस्था छ। उहाँले तपाईँको यो संविधानलाई चाहिँ हत्या गर्न खोजिराख्नु भएको अवस्था छ। सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई चाहिँ उहाँले समाप्त पार्न उद्देश्यले उहाँ लागिरहेको अवस्था, उहाँको घटनाक्रमले, उहाँको गतिविधिले देखिरहेको अवस्था छ। अहिले पनि एमालेलाई फेरि विघटन गर्ने, टुक्र्याउने, फुटाउने खेलमा प्रधानमन्त्री ओली अहिलेका नेकपा एमालेका अध्यक्ष लागिरहनु भएको छ। किनभने उहाँले अदालतको निर्णयलाई पनि उहाँले चाहिँ के गर्नुभयो भन्दा कार्यान्वयन गर्नको सट्टा उहाँले फागुन 28 गते केही आसेपासे व्यक्तिहरूलाई आफ्नो निवासमा बालुवाटारमा बोलाएर भेला गरेर चाहिँ महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई बर्खास्त गरेको, खारेज गरेको अवस्था, प्रदेशका इन्चार्जहरूलाई एकपक्षीय ढङ्गले उहाँले हटाएर आफ्ना खालका मान्छेहरू, उहाँका हनुमानहरू, उहाँका चण्डमुण्डहरूलाई चाहिँ राखेको अवस्था छ। उहाँ पार्टीको विधि नमानी, उहाँ पार्टीको पद्धति नमानी, हिजो पनि नेकपाभन्दा केन्द्रीय समितिको बैठकको निर्णय नमानी, I'm a state, म राज्य हुँ, म मरे भने म भइनँ भने यो देश चल्न सक्दैन भन्ने किसिमको उहाँको जुन उदण्ड स्वभाव, गतिविधि र उहाँ विधि प्रक्रिया कानुनलाई पनि उहाँले चाहिँ नमान्ने, पार्टीको बैठकको निर्णय नमान्ने, उहाँ बालुवाटारमा सुतेर यो देश चल्छ, उखनटुका बोलेर देश चल्छ, पार्टीको नेतृत्व गर्ने मान्छे सुतेर हुन्छ। विदेशमा तपाईँको अरू विकसित राष्ट्रमा हामीले हेऱ्यौँ भने अस्वस्थ मानिसहरूले आफै राजीनामा दिन्छन्।
होइन। जस्तै तत्कालीन नेकपाकै पनि कुरा गर्ने हो भने अरू केपी ओली इतरका अर्को पक्षका नेताहरूले सामूहिक रूपमै काम गर्न नदिएको भन्ने आरोप छ।
यो कुरो गलत कुरो हो। उहाँ नेकपा त्यस बेला नेकपाको अध्यक्ष, उहाँ आफूलाई पहिलो अध्यक्ष भन्ने, प्रधानमन्त्री उहाँले नै बनाएको मान्छे, राष्ट्रपति उहाँकै गोजीको मान्छे, मुख्यमन्त्रीहरू उहाँका सबै, राजनीतिक नियुक्ति गर्दा उहाँकै मान्छे सबै, मन्त्रीमण्डलमा उहाँकै सबै, सबै कुरो उहाँले चाहिँ ओली कम्पनी, प्राइभेट कम्पनीको रूपमा सरकारलाई पनि पार्टीलाई चलाइरहेको कारणले सबै निर्णय उहाँ एक्लै गर्ने, पार्टीको बैठकले एउटा निर्णय गर्ने, त्यो बैठकको निर्णय नमान्ने।
न नियुक्ति गर्दाखेरि छलफल गर्न मात्रै भनी नियुक्ति गर्न नदिने।
स्थायी कमिटीको बैठक 92 दिनमा सकियो भदौ 26 गते। त्यो बैठकले के गरेको थियो भने निर्णय भन्दा महत्त्वपूर्ण राजनीतिक नियुक्तिहरू, मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरो, मुलुकका भनौँ न देशका महत्त्वपूर्ण कुराहरू, राष्ट्रिय सरोकारका विषयहरू, मुलुकलाई प्रभाव पार्ने, राष्ट्रलाई प्रभाव पार्ने कुराहरूको निर्णय गर्दा पार्टीको बैठकबाट, छलफलबाट, सहमतिबाट गरौँ भनेर उहाँले नै आफै हस्ताक्षर गरेको छ। 27 गते उहाँले युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउनु भयो, कृष्ण गोपाल श्रेष्ठलाई मन्त्री बनाउनु भयो। त्यस कारणले उहाँ पार्टीको विधि निर्णयमा नचल्ने, एकलवाद, अराजक, प्रतिगामी तरिकाले, निरङ्कुश तरिकाले, सामन्ती तरिकाले प्रधानमन्त्री ओली बढेको कारण नेकपामा हुँदा पनि एमालेमा पनि उहाँ बिना अरू कोही होइन।
अब त्यो नेकपा हुँदाखेरिको अवस्था
उहाँको जुन गतिविधिको कारण मैले नेकपा एमालेको अध्यक्षको विरोध गरेको छैन, प्रधानमन्त्रीको विरोध गरेको छैन, उहाँको गलत प्रवृत्तिको विरोध गरेको
तपाईँले यसरी खनिनु भयो कि ननस्टप हरेक दिन हरेक घन्टा प्रत्येक समय खनिँदै आउनुभयो।
होइन। गलत कुरोको हामीले विरोध गर्न सक्नुपर्छ। उहाँले गरेका हरेक निर्णयहरू तपाईँ हेर्नु,
अर्को आरोप तपाईँले एउटा लाग्ने गरेको छ, यही विषयमा जोडिहालौँ। समाजवादी फोरम पार्टीमा चाहिँ टिक्न नसक्ने, त्यसपछि नेकपामा आइसकेपछि एउटा गुटको पुच्छर बनेर बस्ने र एमालेमा आइसकेपछि पनि जसले अध्यक्षलाई भनेको मान्दैन त्यस्तो समूहतिर गएर अध्यक्ष विरुद्ध लेखिरहने र अध्यक्षलाई पनि पार्टीको सिद्धान्त नियम कुनै पनि नमान्ने भनेर तपाईँलाई चाहिँ अर्को पक्षका नेता कार्यकर्ताहरूले आरोप लगाउनु
अब तपाईँले समाजवादीको कुरो गर्नुभयो, मैले समाजवादी छोड्नुको कारण के हो भने त्यो पार्टीको मैले अब तपाईँले कुरो ल्याएपछि त गर्नै पर्यो। त्यो पार्टीको मुख्य एजेन्डाहरू जातीय जनसङ्ख्याको आधारमा समानुपातिक व्यवस्था बनेको छ, समावेशी व्यवस्था कुरा।
भनेपछि तपाईँ सैद्धान्तिक हिसाबले छोड्नु भयो, तर त्यो कुनै पद नपाएर चाहिँ छोड्नु भएन।
मेरो कुरो सुन्नु, कुरो सुन्नु, मेरो कुरो सुन्नु। तपाईँले पहिले म त्यहाँको सहप्रवक्ता सरजिम्मेवारीमा थिएँ कि पदको के कुरो गर्नुहुन्छ, म बाँचुन्जेल त्यो केन्द्रीय समितिमा हुन्थेँ त्यो पार्टीमा, म पदको लागि त्यो पार्टी छोडेको होइन। मेरो कुरो तपाईँले सुन्नु पर्यो नि त क्वेसन गरेपछि। तपाईँको के हो भने जुन कुरो उद्देश्यहरू एजेन्डाहरू राखेका छन् नि, जनता समाजवादी भएको छ नि अहिले जसपा, त्यो अहिलेको नेकपा एमाले अथवा नेकपा काङ्ग्रेस जतिमा पनि छैन। नेकपा पार्टी अथवा अहिलेको एमाले महिलालाई आरक्षण गरेर दिएको छ केन्द्रीय समितिमा, आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूलाई आरक्षण दिएको छ। संसदमा अहिलेको संसद जसले उहाँले संविधान च्यातेको अवस्था थियो, मैले पनि त्यतिखेर च्यातेँ त्यो पार्टीमा हुँदा। किन च्यातेका थियौँ भन्दा यो संविधान समानुपातिक छैन, समावेशी छैन। अहिलेको संसदमा 33% महिलाहरूलाई आरक्षण दिएको छ भने अहिलेको जसपा हिजो म हुँदाको समाजवादी पार्टीमा तपाईँको 5% पनि महिलाहरू केन्द्रीय समितिमा छैन। सरकारमा जाँदा उपेन्द्रजी लगायत इस्तियाकजी लगायत अर्को सुरेन्द्रजी 3जना मन्त्री हुनुभयो समाजवादीबाट, तिनवटा मधेसी मुलका मात्र भए। त्यस कारणले यो जनता समाजवादी अहिलेकोमा यहाँ महिलाहरू, यहाँ उत्पीडित वर्गहरू, दलितहरू, आदिवासीहरू, जनजातिहरू र खस आर्यले पनि त्यहाँ चाहिँ के छ भन्दा दोस्रो दर्जाको रूपमा चाहिँ बस्नु परेको अवस्था छ। त्यस कारणले एजेन्डा एउटा राख्ने, त्यो एजेन्डाहरू त्यो पार्टीमै लागू नभएको कारणले मैले जनता समाजवादी पार्टी समाजवादी हिजोको एजेन्डाहरू राम्रो छैन भनेको होइन, जुन एजेन्डा छ त्यो पार्टीमा लागू भएको छैन। त्यस कारणले हात्तीको देखाउने दाँत एउटा र खाने दाँत अर्को हुन्छ, जस्तै जनता समाजवादी अहिलेको हिजोको समाजवादीको एजेन्डाहरू एउटा छ, गतिविधिहरू अर्को छ। त्यस कारणले मैले त्यो पार्टी ठिक लागेन, मैले छोडेको मन नपरेर।
त्यसकारण छोड्नुभयो।
र अर्को कुरो तपाईँको अवसरको खोजी हो भएन, म अब अवसर के, म जिन्दगीभर राजनीति गर्ने भनेर म त मास्टर डिग्री गरेको मान्छे, कलेज पढाउँदा पढाउँदै पत्रकारिता गर्दा गर्दै स्कुल चलाउँदा चलाउँदै म राजनीतिमा अहिले होमिएको अवस्था छ।
तपाईँलाई लागेको आरोप चाहिँ अवसरको खोजीमा चाहिँ हिँड्नुभएको होइन।
मेरो आफ्नो जीवनको भविष्यको मलाई सुख समृद्धि हुन्छ भनेर राजनीतिमा आएको होइन, किनभने म राम्रै पैसा कमाएर बसिरहेको थिएँ इज्जत साथ पढाएर स्कुल चलाएर। त्यस कारणले म पैसा कमाउनु पनि यसमा आएको होइन। त्यस कारणले मैले जोड दिन खोजेको, तपाईँले अघि कुरो गर्नु ओली पक्षका केही मानिसहरूले विरोध गरेका होलान्, सत्य कुरो त तितो हुन्छ नि त। जो असत्यको पछि लागेकाहरू, गुटको पछि लागेकाहरू, यो मुलुकलाई चाहिँ अराजकतामा लैजाने, उडन्त मचाउने, भ्रष्टाचार चाहिँ गरिरहेकाहरू, यो देशमा चाहिँ कुशासनहरू ल्याइरहेका, जनताका समस्याहरूलाई समाधान गर्न नखोज्ने, पैसा कमाउनका लागि राजनीतिलाई भर्याङ बनाउनेहरूले मलाई विरोध गर्छन्, किनभने म सत्यको पक्षमा छु, म न्यायको पक्षमा छु।
तपाईँ खनाल नेपाल समूहतिर हुनुहुन्छ अहिले?
म खनाल नेपाल समूहमा भन्दा पनि यो पार्टीलाई विधिमा चलाउनु पर्छ, पद्धतिमा चलाउनु पर्छ, अनुशासनमा चलाउनु पर्छ। पार्टी भनेको सबैको साझा हो भनेर माधव नेपालजी कमरेड, पूर्व प्रधानमन्त्री, मेरो सामान्य व्यक्तित्व, शालीन व्यक्तित्वका धनी, यो नेपाल कम्युनिस्ट आन्दोलनलाई यो उचाइमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने कमरेड माधव नेपाल र झलनाथ खनाल, जुन उहाँ चाहिँ विधिको लागि, सत्यको लागि, न्यायको लागि लडिराख्नु भएको छ भने अहिलेका प्रधानमन्त्री ओली असत्यको पक्षमा, जालझेलको पक्षमा, षड्यन्त्रको पक्षमा लागिराख्नु भएको छ।
होइन, प्रधानमन्त्री ओली अध्यक्ष र षड्यन्त्र मात्रै तपाईँहरूले आरोप लगाइराख्नु भएको छ।
त्यस कारणले मैले सही कुरो सहीको पक्षमा, सत्यको पक्षमा लागेको, म माधव नेपालको पक्षमा भन्दा पनि सत्यको पक्षमा, न्यायको पक्षमा लागेको कुरो हो।
ओलीको कारणले गर्दा यत्रो ठुलो विशाल पार्टी बनेको भन्ने चाहिँ तपाईँ
ओलीको कारणले होइन, ओलीको कारणले कसरी एउटा कुरो मान्छेले बच्चा जन्माएपछि त्यसलाई हुर्काउनु पर्छ, त्यसलाई मेरो कुरो सुन्नु त, मेरो कुरो सुन्नु न तपाईँ पहिले मेरो कुरो सुन्नुहुन्न, कुरो सुन्ने गर्नु कि म भन्दैछु है, मेरो कुरो पहिले सुन्नु।
हिजो माधव नेपालले पनि त 15 वर्ष चलाए नि, हिजो माधव नेपालले पनि 15 वर्ष चलाए त नेपाल कम्युनिस्ट पार्टी त यत्रो भएको थिएन।
तपाईँ क्वेसन मात्र गर्ने, कुरो नसुन्ने भए के अर्थ हो त्यो क्वेसन गर्ने? किनभने माधव नेपाललाई थाहा थिएन नेकपा बनाउँदाखेरि, उहाँले प्रधानमन्त्रीको हुनको लागि चाहिँ एमाले र माओवादीलाई चाहिँ एउटै पार्टी नेकपा बनाएको ओली र प्रचण्डजी बसेर विद्याजीलाई राष्ट्रपति बनाउनको लागि दोस्रोचोटि। त्यस कारणले नेकपा आफैले बनाएको पार्टी उहाँले सम्हाल्न सक्नु भएन, विघटन भयो। मैले सन्तान जन्माइसकेपछि त्यो सन्तानलाई मैले पढाउन सकिनँ, शिक्षा दिन सकिनँ, रोजगार दिलाउन सकिनँ, अथवा बिचमै त्यो सन्तानको भविष्य समाप्त भयो, बाँचेन भने मैले हुर्काउनु सक्ने, मेरो कारणले सन्तान चाहिँ बाँच्न सकेन भने त्यो दोष मलाई जान्छ जाँदैन। पार्टीको एकता गर्ने अनि त्यो बनेको पार्टीलाई जोगाउन नसक्ने ओलीले कसरी पार्टी चाहिँ ठुलो बनाए? ओलीले त कम्युनिस्ट पार्टीलाई समाप्त गर्दैछन्। हिजो नेकपा विघटन गरे, संसद विघटन गरिसकेको अवस्था छ। यो सँगै लोकतान्त्रिक व्यवस्थालाई समाप्त गर्ने तरिकाले उनका गतिविधिहरू अघि बढिरहेछन्। मैले भन्न खोजेको कुरो के हो भने अब उहाँ एमालेलाई पनि विघटन भन्दा पनि फुटाउनु तरिकाले त्यो खेलमा जसरी पनि एमाले फुटाउने तरिकाले उहाँ कानुन विधि संविधान पार्टीको विधान विपरीत गुट भेला गरेर अवैधानिक तरिकाले बढिरहेको कारणले गर्दा अहिलेको नेपाल कम्युनिस्ट
अब भर्खरैको कुरा पनि आइरहेछ नि। अब त सबैले अब यो बाहिर भेला गर्नेहरूलाई त कारबाहीको तयारी हुँदैछ अरे।
उहाँले गरेर हुन्छ कारबाही।
पार्टी अध्यक्ष उहाँ नै हो,
पार्टी अध्यक्ष को हो? सबै कुरो हुन्छ पार्टी अध्यक्ष।
उहाँले त म विधिसम्म चलेको छु भन्नुहुन्छ।
पार्टी अध्यक्ष कसरी विधि? पार्टीको बैठक केन्द्रीय समितिको बैठकमा बहुमत केन्द्रीय सदस्यहरूलाई चाहिँ नबोलाई बालुवाटारमा गुटको भेला गरेर अवैधानिक तरिकाले सर्वोच्चले दिएको फैसलाको विपरीत हिजो सर्वोच्च अदालतले त 2075 साल जेठ 2 गतेको अवस्थामा नेकपा एमालेलाई बिउताइसकेपछि उहाँ अध्यक्ष हुने, उहाँका मान्छे जिल्ला कमिटीमा जे छन् त्यही कमिटीमा पनि, जुन कमिटीमा त्यही छन्। माधव नेपाल पक्षमा लागेका मानिसहरू चाहिँ को पद जाने, उहाँले त वार्ड कमिटीदेखि नगर कमिटी चाहिँ ओली पक्षका मान्छेहरूले एकल तरिकाले विस्तार गरिरहेको अवस्था छ अहिले। के एमाले भनेको पार्टी, मैले अघि पनि भनेको छु, ओलीको कम्पनी हो प्राइभेट, उहाँको वीरता हो, उहाँको बाउ हजुरबाले निर्माण गरिदिएको हो।
अब के लाग्छ तपाईँलाई, पार्टी चाहिँ अब फुटको सङ्घारमा फुट नजिक पुगेको हो?
पार्टी फुट्ने नफुट्ने कुरो ओलीको हातमा छ। ओलीले त्यो फागुन 28 गते गुट भेला गरेर अवैधानिक तरिकाले के गरेको छ भन्दा त्यो निर्णयहरू गरेको छ। त्यो निर्णय खारिज भयो भने पार्टी एकता हुन सक्छ, तर निर्णय खारिज नगर्ने, गलत तरिकाले जाने, जुन हुइकमवादी तरिकाले, निरङ्कुश तरिकाले, प्रतिगामी तरिकाले खड्ग प्रसाद ओली बढिरह्यो भने खड्ग प्रसाद ओली प्रधानमन्त्री अथवा नेकपाका अध्यक्ष छन् एमालेका का गलत गतिविधिहरू रोकिएनन् भने गलत कार्यहरू उहाँले एक पछि अर्को गरिरहेको अवस्था छ। त्यस कारणले उहाँले यो तरिकाले, जङ्गली तरिकाले, उडन्त तरिकाले प्रधानमन्त्री बढिरहेको अवस्थामा हामी ओलीसँग सहकार्य गर्न सकिँदैन। त्यस कारणले पार्टी एकता गर्ने, पार्टीलाई बलियो बनाउने हो भने मैले पटक पटक भनिरहेको हरेक सञ्चार माध्यममा भनेको कुरो के हो भने ओलीले फागुन 28 गते गरेको निर्णयलाई खारेज गरेर 2075 जेठ 2 गते 3 गते नेकपासँग एकीकरण भएर नेकपा भएको एमाले माओवादी केन्द्र त्यो 2 गतेको अवस्थामा कमिटीहरू सङ्गठनात्मक संरचनाहरू के थिए तलदेखि त्यही अवस्थामा बिउतेको अवस्थामा हामी ओलीसँग सहकार्य गर्न सक्छौँ।
अब एमाले आज मात्रै केन्द्रीय कमिटी बैठक डाकेको छ बालुवाटारमा, संसदीय दलको बैठक पनि छ र जसले भनेको मान्दैन बाहिरै भेला गर्दै हिँड्छ उनीहरूलाई चाहिँ कारवाही हुन्छ भन्ने कुरा लगभग लगभग निश्चित भइसक्यो। विधान संशोधनको लागि पनि तयारी भइरहेको छ। बिचरा तपाईँहरू पनि त पर्नुहुन्छ नि त्यो कारवाही।
एउटा कुरो, हिजो केन्द्रीय समितिको बैठक फागुन 28 गते गर्दा बहुमत केन्द्रीय सदस्यलाई मैले अघि कुरो भने नबोलाई अवैधानिक तरिकाले गुटबाट आफ्नै तरिकाले मनोमानी तरिकाले एकलौटी ढङ्गले कानुन विधिलाई नटेकेर बाइपास गरेर खड्ग प्रसाद ओली नेकपाका अध्यक्षले, एमालेका अध्यक्षले जुन किसिमको गतिविधि गरेका छन् त्यो खारेज हुनुपर्छ मैले भन्न खोजेको। र उहाँले कारवाही गरेर कारवाही हुने उहाँको मैले
अब कारवाही हुने समूहसँगै तपाईँ पनि जानुहुन्छ बिचरा, तपाईँ उताबाट यतापट्टि भविष्य देखेर आउनुभयो।
एउटा कुरो कारवाहीको तपाईँ कुरो गर्ने, कारवाहीको धम्की दिने हामीलाई कारवाहीको कुरो गर्ने हो भने केन्द्रीय समितिमा हाम्रो बहुमत छ। माधवजी र प्रचण्डजीले नेतृत्व गरेको अहिलेको एमाले वैधानिक एमाले हो, हाम्रो बहुमत छ।
अहिले त प्रचण्डजी त हुनुहुन्न, अहिले खनाल हुनुहुन्छ होइन।
स्थायी कमिटीमा हाम्रो मेरो कुरो सुन्नु, प्रचण्ड होइन माधव नेपाल र झलनाथ भनेको हाम्रो बहुमत छ स्थायी कमिटीमा, पोलिट ब्युरोमा हाम्रो छ, केन्द्रीय समितिमा छ, तपाईँको सबैतिर हाम्रो बहुमत छ। त्यस कारणले हाम्रो माधवजी र झलनाथतिर चाहिँ बहुमत भएको कारणले उहाँले केन्द्रीय समितिको बैठक किन फागुन 28 गते बोलाउन सक्नु भएन सबैलाई?
अब अन्तमा
त्यस कारणले यदि उहाँ अराजक तरिकाले जाने हो भने हाम्रो पार्टीले, हामी वैधानिक हो अहिले पनि नेकपा एमाले, किनभने केन्द्रीय समिति जतातिर बहुमत छ त्यो आधिकारिक पार्टी हुन्छ। निर्वाचन ऐनमा त्यो छ, दल ऐन 46मा तपाईँले हेर्न सक्नुहुन्छ, 45मा पनि त्यही छ। त्यो अवस्था हेर्दा विवाद हुनुभन्दा हाम्रो अगाडि छ, त्यस कारणले बढी छ, मैले भनिसकेँ। त्यस कारणले कारवाहीको कुरो हामीलाई धम्की दिने होइन, उहाँ चाहिँ सच्चिनु भएन भने, सुध्रिनु भएन भने जुन कारवाहीको उहाँले धम्की दिइराख्नु भएको छ, मैले पनि हेरिरहेको छु सञ्चार माध्यममा, यसै त्यो धम्की जुन कारवाही फेरि उतैतिर जान्छ क्या, हामी चाहिँ ओलीलाई कारवाही गर्छौँ क्या। किनभने हाम्रो माधवजीसँग र झलनाथजीले नेतृत्व अहिले जुन आधिकारिक तरिकाले यो पार्टीलाई एकीकृत गर्नको लागि, बलियो बनाउनको लागि हामीले राष्ट्रिय कार्यकर्ता भेला पनि हाम्रो माधवजी र झलनाथजीको नेतृत्वमा सम्पन्न भइसकेको छ 4 र 5 गते। यो भेलाको मुख्य उद्देश्य भनेको नेकपा एमालेलाई एकीकृत गर्ने, बलियो बनाउने, विधि सिद्धान्त र पद्धति अनुसार पार्टीको सिद्धान्त अनुसार चलाउनु, पार्टीको विधान अनुसार चलाउन हामीले त्यो बैठकको आयोजना गरेको।
अब म अन्तमा छु र अन्तमा जाँदा जाँदै यो समस्याको समाधान गर्नको लागि तपाईँको नजरमा बुँदागत रूपमा भन्नुहोस् छोटकरीमा के के गर्नुपर्छ?
मुख्य गरी यो समस्या नेकपा एमालेलाई एकीकृत गर्नको लागि, नेकपा एमालेलाई मात्र होइन, मैले अघि भने यो देशमा रहेका वाम शक्तिहरूलाई पनि एकताबद्ध बनाउनु पर्छ यही एमालेमा, र ठुलो विशाल बृहत कम्युनिस्ट पार्टी बनाउनु अहिलेको आवश्यकता। यो मुलुकमा चाहिँ समाजवाद ल्याउने कुरो हो भने यो मुलुकका यावत समस्याहरू समाधान गर्नको लागि त्योभन्दा अर्को विकल्प छैन। र एमालेलाई एकीकृत गर्नको लागि अहिलेको समस्याको समाधान भनेको फागुन 28 गते अवैधानिक तरिकाले बालुवाटारमा प्रधानमन्त्री ओलीले नेकपा एमालेका अध्यक्षले गुटगत भेला गरेर जुन किसिमले अवैधानिक तरिकाले, अमर्यादित तरिकाले, विधान विपरीत, नेकपा एमालेको विधान विपरीत विधिलाई कुल्चेर बाइपास गरेर स्वेच्छाचारी ढङ्गले, निरङ्कुश ढङ्गले, प्रतिगामी ढङ्गले जुन निर्णय गरेछ त्यो निर्णय खारेज भएर 2075 साल जेठ 2 गतेको अवस्थामा नेकपा एमालेलाई ल्याएको अवस्थामा अदालतको फैसलाको सम्मान गर्दै चाहिँ हिजो पार्टी एकीकरण हुनुभन्दा अगाडिको जुन पार्टीका संरचनाहरू छन् त्यो बिउजाएको अवस्थामा नेकपा एमाले एक ढिका हुन सक्छ, बलियो हुन सक्छ, एकाताबद्ध भएर अझ अझै सशक्त भएर अगाडि बढ्न सक्छ। तर यदि प्रधानमन्त्री ओलीले म भन्दा अरू मान्छे कोही होइनन्, पार्टी मेरो वीरता हो, एमाले भनेको मेरो हो, अरूको होइन, एमालेमा चाहिँ माधव र झलनाथहरू चाहिँ मिसिन आए, मसँग मिसिन आए भन्ने उहाँको जुन गलत कुरो छ, जुन त्यो हामीले त्यो उहाँको भनाइलाई चाहिँ कम्युनिस्ट पार्टीको अध्यक्षको त्यस्तो भनाइ हुँदैन। किनभने एमाले त उहाँको मात्र हो। एमालेमा माधव नेपाललाई, झलनाथ खनाललाई जस्तै केपी शर्मा ओलीलाई कसले पुर्याइदिएको? सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले पुर्याएको भएको कारणले गर्दा यति समान, हरेकको समान अस्तित्वको कुरो हुन्छ, एका सहअस्तित्व सहकार्य गर्नको लागि चाहिँ उहाँले गरेका गलत निर्णयहरू, विधि सम्मत नभएका निर्णयहरू खारेज भएको अवस्थामा र हामी के गर्न सक्छौँ, नेकपा एमालेलाई बलियो बनाउन सक्छौँ। मैले भन्न खोजेको कुरो यही हो।
हुन्छ हुन्छ, समयको लागि यहाँलाई धन्यवाद।
हजुर, हवस्, धन्यवाद, नमस्कार।